यहाँ उपस्थित हुनुभएका सबै मिडियाकर्मी दाई दिदी साथीहरू सबैलाई धन्यवाद। मेरो कुरामा अलिकति पनि सत्यता छ कि भनेर यहाँसम्म आइदिनु भयो, धन्यवाद। यसमा धेरै सत्यता छ। कतिपयले यसमा केही छैन, यसले फिरौती माग्नको लागि यो सब गर्यो भन्नुभएको छ, त्यो सब गलत हो। म तपाईँहरू सामु आज पुष्टि गर्न चाहन्छु, किनकि यहाँ सत्य बोल्नेलाई बाँच्न गाह्रो हुँदो रहेछ। दुईचोटिसम्म मलाई किडन्याप गर्नुभयो होइन। प्रहरी सरले मैले सुनेको छु, उहाँहरूले भन्नुभएको छ यसले फिरौती मागेको ब्याङ्क अकाउन्ट दिएको भन्नुभएको छ। तपाईँ कम्पनीमा गएर सोध्न सक्नुहुन्छ, ड्राइभरहरूको पहिला अब चाहिँ आफ्नै अकाउन्टमा ब्याङ्क अकाउन्टमा स्यालेरी हाल्ने भनेर उहाँहरूले ब्याङ्क अकाउन्ट माग्नुभयो। मैले पनि त्यही क्रममा आफ्नो अकाउन्ट बनाएर उहाँहरूलाई दिनुभएको हो। मेरो अकाउन्ट कहिले खोलेको हेर्न सक्नुहुन्छ, उहाँहरूले भनेपछि मात्र मैले अकाउन्ट बनाएको हो। त्योभन्दा अगाडि मेरो श्रीमती बाहिर छ, उसले पैसा पठाउँदा पनि म फाइनेन्सबाट कारोबार गर्थेँ, कुनै ब्याङ्क अकाउन्ट खोलेको थिइनँ। अहिले तपाईँ गएर शिवशक्ति एग्रो लक्ष्य इन्टरप्राइजेसमा सोध्न सक्नुहुन्छ। अहिले चाहिँ हरेक काम गर्ने भरियाको पनि उहाँहरूले ब्याङ्क अकाउन्टमै डाइरेक्ट स्यालेरी दिने कुरा गर्नुभएको छ अरे। मैले 3 वर्षमा जति जे गरेँ, जति जे देखेँ, जति जे भोगेँ, त्यही कुराहरू सबै जनतामा भन्दा पनि मैले आफ्नो सरकारलाई देखाउन चाहेँ कि कहाँ कसरी कालोबजारी भइरहेको छ। भन्छन् हरेक नेपाली नागरिकको देशप्रतिको कर्तव्य हुन्छ अरे। मैले हरेक निकायमा निवेदन लेखेको छु, बुझाएको छु, मैले हरेक मिडियाहरूलाई पनि देखाइसकेको छु पहिला पनि। म चाहिँ कस्तो भने अलिकति देशप्रेमी भन्नु उचित लाग्छ मलाई चाहिँ, किनकि म आफ्नो देशलाई अलिकति माया गर्छु, गरिब दुखीलाई माया गर्छु, किनकि म पनि गरिबको छोरा हो। मेरो आमाले अहिलेसम्म सुख के हो भोगेको छैन। यो उमेरमा मेरो एजको केटाहरू के के गर्दै हिँड्छन्, तर म भारी बोकेर हिँड्छु, मलाई लाज लाग्दैन। किन लजाउनु, पसिना बगाएर खाना लजाउनु पर्दैन। उहाँहरूको मैले सबै सहिरहेको थिएँ, मलाई नै सबैलाई थाहा छ, हर कोहीलाई थाहा छ। आज कालोबजारी देशभरि व्यापक रूपमा चलिरहेको छ। म जस्तो काम गर्ने हरेकलाई थाहा छ, हरेकलाई सोध्न सक्नुहुन्छ, सबै डराउनुहुन्छ, भन्न सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा। तर मैले चाहिँ हिम्मत गरेँ। एकचोटि मैले बुझाएको कर, मैले तिरेको ट्याक्स कहाँ जाँदैछ त मैले थाहा पाएँ, देखेँ। यो कुरा सायद सम्बन्धित निकायलाई थाहा नहोला, सरकारलाई थाहा नहोला भन्ने ठानेर मैले देखाउने कोसिस गरेँ। मैले जे देखेँ जति सक्दो मैले प्रयास गरेँ, तर मेरो हरेक प्रयासलाई विफल बनाइदिनु भएको छ। यस्तो व्यक्तिहरूले विफल बनाइदिनु भएको छ जो व्यक्तिहरू मभन्दा धेरै ज्ञानी, विद्वान, बुद्धिजीवीहरू हुनुहुन्छ। के भन्नु, पढे लेखेको व्यक्तिले यति गुमराह गरेर बस्नु चाहिँ हुँदैन थियो जस्तो लाग्छ। उहाँहरूलाई पनि म केही भन्न चाहन्न, किनकि उहाँहरूको पनि आफ्नै बाध्यता थियो होला होइन, उहाँहरूसम्म पनि पुगेन होला। मैले यही कुरा रवि दाईलाई पनि राख्न चाहेको थिएँ। मेरो आवाज रवि दाईसँग भेट्न पनि दिनु भएन, सायद रवि दाईले सुन्न चाहनु भएन कि के हो, मलाई त्यो केही थाहा छैन। मैले हरेक निकायमा निवेदन लेख्दा भनेको छु कि मैले अहिलेसम्म रवि दाईलाई भेटेको छुइनँ भनेर। म चाहिँ के चाहन्थेँ भने 3 करोड नेपालीको हिरो मेरो पनि हिरो हो, मैले पनि आशा बोकेको थिएँ। उहाँले त सायद सरकारको कानसम्म पुर्याउन सक्नुहुन्छ। म गरिब कहाँ कहाँ चिच्याउँदै कहाँ कहाँ धाएँ त, जति धाए पनि भएन। उहाँले त सायद सरकारको कानसम्म पुर्याउनु सक्नुहुन्छ भन्ने ठानेर चाहिँ मैले उहाँसँग गएको थिएँ। तर उहाँको टिमहरूले मैमाथि आरोप लगाउनु भएको छ। अस्ति भर्खरको समाचारमा सुनेको थिएँ, विभिन्न कम्पनीको कागज ल्याएर समाउन जाउँ भनेर आयो भन्नुभयो। मैले देखाउन खोजेको या देखाएको कागज कुनै विभिन्न कम्पनीको होइन। हरेक दिन मैले लगेर बुझाएर कहाँ कहाँ लुकाएर राखेको मलाई त थाहा छ, किनकि मैले पुर्याएर राखेको हो। त्यही भएर मैले उहाँसँग भनेको थिएँ हरेक गोदामहरू म देखाउन सक्छु, एकचोटि सरकार सामु देखाउनु भनेको थिएँ। तर उहाँहरूले त्यस्तो गर्नु त सक्नु भएन। तर मैले आफ्नो तरिकाले गर्न खोज्दा पनि उहाँहरूले हरेक पाइलामा मेरो अगाडि पर्खाल भइदिनु भयो। मैले यही कुरा तपाईँहरू सामु पहिला पनि भनेको छु। एलबी खड्का दाई हुनुहुन्छ जो समर्थक हुनुहुन्छ रवि लामिछाने दाईको सिधा कुराको जनतासँगको समर्थक हुनुहुन्छ, उहाँहरूसँगको कुराकानीको पनि मैले तपाईँहरूलाई सुनाइसकेको छु। उहाँको नम्बर पनि हजुरहरूसँग होला, नभए तपाईँ फेसबुकमा कता कता खोजेर कन्ट्याक्ट गरेर सुन्न सक्नुहुन्छ, उहाँसँग नि बुझ्न सक्नुहुन्छ किन यसो गरियो, कसो हो भनेर। मैले के देखाउन खोजेँ त? के मैले मेरो आफ्नो स्वार्थको लागि यो सब गरिराखेको छु त? छैन नि। मैले फिरौती मागेँ भन्नुहुन्छ, फिरौती मैले किन माग्ने, कहिले मागेँ? यदि मैले फिरौती मागेको भए म जस्तो गरिबलाई उहाँहरूले घरमा आएर घोक्र्याएर बन्दुक ताकेर लानुभयो। अस्तिको उहाँ डिएसपी साहबले भन्नुभएको रहेछ, ए त्यस्तो होइन, म आफै लिन गएको थिएँ भन्नुभएको थियो। उहाँ आफै लिन आउनुभएको थिएन, 4जना आउनुभएको थियो सिभिलमा, बहुविवाह भनेर आउनुभएको थियो। मैले अडियो पनि सुनाएको छु। यदि उहाँहरूले त्यस्तो नगर्नु भएको भए सायद अलिक बेटर हुन्थ्यो कि, किनकि मैले गरेको कुरा उहाँहरूको लागि पनि थियो। उहाँहरू पनि नेपाली नागरिक हुनुहुन्छ, उहाँहरूले पनि देशप्रति गर्नुपर्ने कर्तव्य हुन्छ, उहाँहरूले पनि त्यो गर्नुपर्ने हुन्छ, हरेक नागरिकले गर्नुपर्ने हुन्छ, किनकि यो हाम्रो देश हो। हामी चाहन्छौँ कि हाम्रो देश गरिबीमा नरहोस्, समृद्ध होस्, होइन? विश्व सामु आज नेपाल भन्न त गौतम बुद्ध जन्मेको देश, शान्तिप्रेमी देश भनिन्छ, तर यो देशमा कहीँ शान्ति छैन। आज एउटा विदेशी आएर नेपालमा घुम्यो भने त्यसले यो देशमा शान्ति होइन, अरू देशमा भन्दा धेरै अशान्ति क्रान्ति मात्र पाउनुहुनेछ। हालै थाहा छ तपाईँलाई, धेरै घटनाहरू छन्। ठुल्ठुला हस्पिटलहरूले के के गरिरहेको छ, ठुल्ठुला व्यक्तिहरूले के के गरिरहेको छ, काटामार चलिरहेको छ। गौतम बुद्ध जन्मेको देशमा यो सब भइरहेको छ, किन? सब बुझाइको कमीले। मान्छेहरूले आफूभन्दा नजानेको, पढाइ लेखाइ नभएको मान्छेलाई सिकाउनु बुझाउनु पर्ने ठाउँमा उल्टै अरू अरू कुरा गरेर गुमराह गर्नुहुन्छ। मलाई चाहिँ यो सब गर्नु हुँदैन जस्तो लाग्छ, किनकि हामी भनेको सामाजिक प्राणी हो, समाजमा बस्छौँ हामी। हाम्रो समाजलाई राम्रो गरेर लग्यो भने मात्र एक दिन यो देश माथि पुग्नेछ, उक्लिन सहयोग हुन्छ। तर समाजमा केही व्यक्तिहरू यस्ता यस्ताहरू छन् कि जो समाजप्रति केही गर्नै चाहनुहुन्न। अहिले भन्छन् युवा पुस्ताले, युवा पिँढीले देश बनाउने हो भन्छन्। तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ युवाले बनाउने हो देश। तर हाम्रो युवाको भविष्य एकदम अन्धकार छ। किन अन्धकार छ थाहा छ तपाईँहरूलाई? आजकल हेर्नुहोस्, टिनेजको केटाकेटीहरू हेर्नुहोस्, 8 कक्षादेखि 7 कक्षादेखि 12-15 पढ्ने केटाकेटीहरू हेर्नुहोस्, सबै गाँजा खान्छन्, ट्याब खान्छन्, हिँड्छन्। ट्याब कुनै होटलमा पाइँदैन, सम्बन्धित ठाउँ फार्मेसीहरूबाट लिइन्छ, अरू कुनै पनि व्यक्तिले ट्याबहरू बेच्दैन। फार्मेसी चलाउने व्यक्ति त डक्टर हुन्छन्, कोही कोही केही पढे लेखेका हुन्छन्, उहाँहरूले यस्तो त गर्नु नहुने काम हो, तर गर्नुहुन्छ। यसरी देश कहिले पनि अगाडि बढ्दैन। यो सब बन्द गर्नुहोस्। यदि देशलाई सुख शान्ति समृद्धि देशको हेर्न चाहनुहुन्छ भने आजैबाट यो कामहरू छोडिदिनुहोस्, किनकि यस्तो कामले कहिले पनि नेपाल अगाडि बढ्दैन। हामी जहिले तलै रहनेछौँ। हाम्रो देशमा धेरै गरिबी छन्, धनाढ्य व्यक्तिहरूको पनि कमी छैन। धनी धनीको धनी, गरिब गरिबको गरिब, हामीले एउटा खाल्टो खनेको छौँ भन्छौँ। म चाहिँ यो खाल्टोलाई पुर्न चाहन्थेँ, किन यस्तो छ भनेर भन्न चाहन्थेँ। धनाढ्य व्यक्तिहरू धनीको धनी हुनुको कारण पनि कालोबजारी एउटा हो। किन हो भन्दा कालोबजारी यस्तो भइरहेछ। मैले जुन कुराहरू मसँग छ देखाउन खोजेको छु, गल्ली गल्लीमा धेरै होलसेल पसलहरू छ, उहाँहरूलाई पनि यो कालोबजारी गर्न बाध्य हुनुहुन्छ। उहाँहरूलाई पनि यो सब गरेर केही फाइदा छैन। फाइदा सिर्फ ठुल्ठुलो कम्पनीहरूलाई मात्र छ। म तपाईँलाई देखाउन सक्छु, लक्ष्य इन्टरप्राइजेसको सिल भएपछि उहाँको सबै कागजातहरू अनुसन्धान विभागले लगेको छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ एकचोटि त्यहाँ गएर के हेर्नुहोस् भने मैले चाहिँ त्यो सब ल्याउन सम्भव भइनँ, किनकि अब भारी बोक्ने मान्छे अफिसमा छिरेर सबै खताल खोताल पार्ने कुरा भएन। मैले जे जे आफ्नो हातमा पाएँ त्यही त्यही मात्र ल्याएर हजुरहरू समक्ष देखाउन सकेको छु। एकचोटि तपाईँहरू सम्बन्धित निकायमा गएर हेर्न सक्नुहुन्छ, ट्रकमा 12 चक्केमा माल आउँदाखेरि मालको रेट कति लागेर आउँछ भनेर हेर्नुहोस्। कुनै पनि कम्पनीले बजारमा माल ल्याउँदाखेरि कति तह भएर चाहिँ जनतासम्म पुग्छ त्यो पनि विचार गर्नुपर्ने हुन्छ। सुरुमा वीरगञ्ज फ्याक्ट्रीबाट हाम्रो माल लक्ष्य इन्टरप्राइजेस भन्छन्, तर त्यो शिवशक्तिको हो। त्यहाँभित्र शिवशक्ति एग्रोको पनि धेरै छ। मैले मेरो त्यही भिडियो चाहिँ मैले सबै सामु ल्याउन खोजेको थिएँ। एलबी खड्का दाईको ग्रुप मार्फत। जब कम्पनीले पठाएको रेट तपाईँले देख्नुहुन्छ अनि त्यसमाथि कसरी बजारमा हामीसम्म आइपुग्छ त्यसलाई क्यालकुलेसन गर्नुहोस्। त्यहाँबाट आएपछि लक्ष्य इन्टरप्राइजेसमा आउँछ। लक्ष्य इन्टरप्राइजेसले मैले देखाएको, मैले भनेको जस्तो कालीमाटीतिरको भनौँ न, त्योभन्दा अलिक तल्लो, त्यसलाई के भन्छ, रिटेल्सहरूलाई दिनुहुन्छ। त्यहाँबाट चाहिँ क्यासमा हाम्रो सानसानो खुद्रा पसलहरूले लिएर आएर बेचिन्छ। अहिले सबैको भ्याट कर दर्ता माग्नुहुन्छ, सानसानो पसलहरूको सानसानो भट्टीको पनि अहिले दर्ता गर्ने कुराहरू भइरहेको छ। सबैले कर तिर्नुपर्छ हो, सरकारलाई कर चाहिन्छ, त्यही करले चाहिँ देशको विकास गर्ने हो। म चाहिँ के भन्न खोजिरहेको छु भने त्यो कर चाहिँ गलत ठाउँमा गइरहेको थियो, त्यो करलाई चाहिँ सही ठाउँमा पुर्याउनु पर्छ। मैले यही कुरा मात्र भन्न खोजेको। मैले कसैलाई मुद्दा हाल्न या कसैलाई घाटा लगाउन या कसैलाई जेल हाल्न भनेर यो सब गरेको होइन। म के चाहन्छु कि सरकार सामु सुनाउन चाहन्छु कि गलत भइरहेको छ, उहाँहरूलाई कारवाही गर्नुहोस् पनि म भन्दिनँ। किन भन्दिनँ कि बिस्तारै हुन्छ, हरेक कुराको उपचार बिस्तारै हुन्छ, एकैचोटि कुनै पनि उपचार हुँदैन। म तपाईँहरू सामु यो देखाउन मात्र खोजेको हुँ। मैले यसको निर्मूल मैले गर्ने पनि होइन, मैले गर्न सक्ने पनि होइन। मैले हजुरहरू सामु देखाउन मात्र खोजिरहेको छु कि यसरी हुन्छ भनेर। लक्ष्य इन्टरप्राइजेसबाट कालीमाटी जान्छ, कालीमाटीबाट सानसानो खुद्रा पसलले आउँछ, सबैले तिर्नुपर्ने हुन्छ कर, सबै दर्ता हुन्छ कर कार्यालयमा। अब तपाईँ एकचोटि ट्रकमा आएको बिल तपाईँ हेर्न सक्नुहुन्छ सम्बन्धित निकायमा गएर एकचोटि उहाँहरूसँग माग्नुहोस् अनि हेर्नुहोस् त्यसमा कति रेट लागेर आएको छ, त्यसमा क्यालकुलेट गर्नुहोस्। तेलमा 13% लाग्छ, चिनीमा 13% लाग्छ भ्याट। अब त्यो जति मूल्य छ त्यतिको 13% निकालेर जोड्नुहोस्, त्यो तिर्नुपर्छ लक्ष्य इन्टरप्राइजेसले है। अनि हो त्यति त्यो अमाउन्टलाई फेरि जोडेर त्यहाँबाट उहाँ लक्ष्य इन्टरप्राइजेसले तिरेपछि कालीमाटी जान्छ, कालीमाटीले तिर्नुपर्ने हुन्छ, त्यसलाई जोड्नुहोस् कति तह भयो, लक्ष्य इन्टरप्राइजेस कालीमाटी 2 तह भयो। अनि जान्छ खुद्रा व्यापारमा, अनि 3 तह भयो। यदि 3 तहको त कुरै नगरौँ, यदि उहाँबाट आउने बिलमा लेखेको जति प्राइस हुन्छ त्यो प्राइसमा दुईटा मात्र व्यक्तिले दुईटा मात्रले मात्र कर तिर्यो भने, सही ढङ्गले काम गर्यो भने उहाँहरूको जब तेलको प्राइस ट्याग लागेको हुन्छ, म तपाईँलाई देखाउन सक्छु, प्राइस ट्याग भन्दा पनि धेरै हुन्छ। कसरी भयो त? त्यसरी त काम गर्नै सकिँदैन। त्यसरी कसरी काम हुन्छ त? जब उहाँहरूले राखेको प्राइस ट्याग नै ट्यागमा 165 छ भने दुईजनाले कर तिर्यो, त्यहाँ पठाएको अमाउन्टमा जोडेर हेऱ्यो भने 300, त्यो 165मा भन्दा नि माथि हुन्छ रकम, कामै गर्न सकिँदैन। कसरी भइरहेको छ त काम? हामीले किन्दा पनि 165 लेखेर प्राइस ट्याग लेखेको तेललाई हामी 150 है होलसेल अनुसारले पैसा लिन्छ, काहीँ 155 लिन्छ, काहीँ 60 लिन्छ। त्यहाँ लेखेको प्राइस ट्याग अनुसारको प्राइस भनेको ठुल्ठुलो सुपर मार्केटहरूले चाहिँ त्यही ट्यागमा बेच्नुहुन्छ है। नभए हाम्रो बजारमा, हाम्रो गाउँमा, हाम्रो टोलमा पाइनेहरूले चाहिँ अलिक त्योभन्दा कममै बेच्नुहुन्छ। कसरी सम्भव भयो त? उहाँहरूले कर तिर्नुहुन्न, त्यही भएर सम्भव छैन। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। म त त्यति पढे लेखेको मान्छे होइन, मैले जे जति बुझेँ जे जति देखेँ त्यही कुरा तपाईँहरू सामु राख्न खोजेको मात्र हुँ। म तपाईँलाई सबै कुरा छर्लङ्ग गरिदिएँ। अब सबै यसै गरी सधैँ चलिरहने हो भने त हामी सधैँ यस्तै नै रहन्छौँ, कहिले पनि देशको उन्नति समृद्धि हुँदैन। किन हुँदैन? जब देश विकास केले गर्ने हो? जनतासँग उठाएको ट्याक्स करले गर्ने हो भने त्यो ट्याक्स कर सम्बन्धित निकायमा गएको छैन भने कसरी हुन्छ देशको विकास त? कहाँबाट पैसा ल्याएर? जहिले विदेशी सहयोगमा हात फैलाएर मात्र देशको अर्थतन्त्र धान्ने, यो त गलत कुरा हो। हामीलाई कसैको सहयोग चाहिँदैन। यदि मैले भने जसरी सबैजनाले छर्लङ्ग प्रष्ट पारदर्शी हिसाबले काम गर्ने हो भने हामीलाई कुनै देशको अगाडि झुक्नु पर्ने छैन। हाम्रो कृषि प्रधान देश भनिन्छ, नेपाल कृषि प्रधान देश हो, मैले पनि पढेको छु। अहिले भन्नुपर्दा त गाडी घोडा सबै छन्, गाडीहरू छ, त्यस्तो केही अभाव छैन। हो, यहाँनिर ट्रेन ल्याउने, जहाज ल्याउने कुराहरू हुन्छ, के के हुन्छ, यो सब कुराहरू के हो? पहिला सर्वप्रथम त हाम्रो देश कृषि प्रधान देश हो भने कृषिमा निर्भर त हौँ हामी। हामीलाई कसैको किनेर खान परेन भने ठगिनै परेन नि त, होइन? किनेरै खानु नपर्ने भएपछि आफैसँग उब्जनी भएपछि कसरी ठगिन्छौँ हामी? ठगिँदैनौँ। हाम्रो यहाँ अहिले केही छैन त्यस्तो कृषिको लागि पनि सरकारबाट अहिले भइरहेको छ, हल्का थोरै रूपमा भइरहेको छ। बिस्तारै यसलाई अगाडि बढाउँ, हामी कृषि गरेर खाउँ। हो, हाम्रो यहाँ कृषि गर्न जो पढे लेखेका हुनुहुन्छ उहाँहरू विदेश जानुहोस्, कमाउनुहोस्, नाम कमाउनुहोस्, देशको नाम राख्नुहोस्, केही आपत्ति छैन। हामी जस्तो गरिबलाई वातावरण मिलाइदिनुहोस्, हामी यहीँ केही गर्न चाहन्छौँ।